नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रुकमाङ्गद कटवाल। उहाँ पूर्व प्रधान सेनापति हुनुहुन्छ नेपाली सेनाका, अवकाश प्राप्त महारथी। समग्रमा आज म उहाँसँग जीवनका आरोह अवरोह र पछिल्लो एउटा देखिएको नेपालको विविध राजनीतिक तस्बिर, खास गरी नेपालको राजनीति कतातर्फ उन्मुख होला, सुरक्षा संयन्त्रका बारेमा पनि प्रश्नहरू गर्छन्। सरसर्ती हेर्दा संविधान सभा मार्फत दुई दुईवटा संविधान सभा, तत्पश्चातका विभिन्न खाले निर्वाचन, स्थानीय, प्रदेश र केन्द्र सरकार बनेको स्थिति, संविधान सभा मार्फत संविधान जारी भएको यो समग्र तस्बिर र केपी ओलीको नेतृत्वमा दुई तिहाई बहुमतको स्पष्ट बहुमतको सरकार, अब राजनीतिक स्थिरता प्राप्त होला। नेपाल र नेपाली, खास गरी नेपाली जनको जुन चाहना छ, केपी शर्मा ओलीजीले एउटा नारा अघि सार्नु भएको छ, समृद्ध नेपाल सुखी नेपाली। त्यो प्रारम्भमा सारिएको हुनाले त्यो लोकप्रिय प्रकृतिको नारा पनि छ। त नेपाली सुखी होलान्, नेपाल देश समृद्धिको दिशातर्फ उन्मुख होला, यस्तो कल्पना हामीले गरेको। तर विगत र परम्परागत भन्दा खासै सुधार हुने छेकछनक अहिलेसम्मको देखिएको तस्बिर दृश्यले त्यस्तो देखाउँदैन। त के भएको यो? प्रष्ट बहुमतको सरकार छ, संविधान कुनै बाधक छ भने संविधानमा संशोधन गर्ने त्यो जनमत पनि उसलाई प्राप्त छ लगायतका कतिपय विश्लेषणात्मक र उहाँ एउटा महारथी, नेपाली सेनाको अवकाश प्राप्त महारथी, पूर्व प्रधान सेनापति पनि भएको हुनाले बडा लामो अनुभव पनि उहाँको छ। राजकाजका सवालमा हुने सारा गाह्रा सप्ठेरा पक्षहरू पनि राम्ररी बुझ्नुहुन्छ। आज म दर्शकवृन्द समक्ष उहाँका ती सबै विषयहरूलाई सेयर गर्ने र उहाँका अनुभवलाई यहाँहरू सामुन्ने राख्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ चिफ साहब।
धन्यवाद जीवरामजी, धेरै धेरै धेरै।
अब म सिधै विषयमा प्रवेश कसरी गरौँ भने, निश्चय नै तपाईँ कस्तो देखिनुहुन्छ भने अ काइन्ड अफ सेलिब्रिटी क्या, नेपाली समाजका नयाँ पुस्ताहरू धेरैजसो नेपाली सेनाका प्रधान सेनापतिहरू यो देशमा के गरिरहेछन्, छन् कि छैनन्, यहीँ छन् कि विदेश छन्, पत्तो अत्तो पत्तो हुँदैन, चर्चा सुन्ने हुन्छ।
हजुर
तर रुकमाङ्गद कटवाल एउटा यस्तो व्यक्ति जो क्रियाशील, तपाईँ हेल्थ पनि मेन्टेन गर्नुभएको छ र केही न केही गरिरहने प्रयत्न गर्नुहुन्छ, समाजको बारेमा अलि चिन्ता पनि जाहेर गर्नुहुन्छ, क्रियाशील हुनुहुन्छ भन्ने मेरो आशय हो। त दर्शकको अब मैले जसरी तपाईँलाई बुझ्छु त सबैले त त्यस्तो बुझ्दैन, यो लाखौँ दर्शक हेरिरहनु भएको छ। त तपाईँको निवृत्त जीवन, मैले यहीँबाट सुरु गरेँ है, निवृत्त जीवन कसरी व्यतीत भइरहेको छ कृपया जर साहब सुनौ त, तत्पश्चात म अरू विषय उठान गर्छु।
धन्यवाद। हजुर, धन्यवाद जीवरामजी, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त मलाई तपाईँले यहाँ बोलाएर मेरा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई सगरमाथालाई धन्यवाद दिन चाहन्छु र म दर्शकवृन्दहरूप्रति मेरो सुरुमै म नमस्कार गर्न चाहन्छु र म निवेदन गर्न चाहन्छु कि म यहाँ जे बोल्छु नेपाल र नेपालीको बृहत्तर हितलाई मध्यनजर राखेर मेरो दृष्टिकोण, मलाई लागेको कुरा एउटा व्यक्तिको नाताले, एउटा नागरिकको नाताले कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन बोल्छु। तर मैले बोल्ने कुरा सबैलाई मिठो हुन्छ भन्ने कुरा त छैन, हैन? मलाई चाहिँ गुन्द्रुक मन पर्यो भने कसैलाई साग मनपर्छ, यो स्वाभाविक कुरा हो। तर जब नेपाल र नेपालीको कुरा आउँछ त्यसमा चाहिँ सबैको एउटै आवाज हुनुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त हो, मेरो विचार हो। त्यसैको सन्दर्भलाई मध्यनजर राखेर म अहिले रिटायर भएपछि पनि तपाईँलाई थाहा होला, मैले मेरो फेयरवेल त्यो स्पिचमा generals never retire, in fact मेरो होइन, यो चाहिँ एउटा अमेरिकन जर्नलले माकार्थरले भन्नुभएको जनरल्स नेभर रिटायर। मैले त्यसमा खालि के थाहा भएछ, neither I will be tired भनेको थिएँ मैले। र अनि के भन्छन् भने जनरल्स फेड आवे भन्छन्, र मैले के भनेको छु भनेदेखि Rukmangad is not going to fade away so easily. त्यही हो मेरो सिद्धान्त चाहिँ।
त्यसै सन्दर्भमा म चाहिँ केही न केही अब मैले चाहिँ होइन अहिले म खासै मेरो फर्मल के अरे ऊ चाहिँ केही पनि छैन, मेरो जिम्मेवारी तपाईँलाई थाहा छँदैछ।
के चाहिँ गरिरहनु भएको छ अहिले, यो पनि सुनाइदिनु त।
तर एउटा नागरिकको हिसाबले म विभिन्न यस्तै कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू, अब म भर्खरै पनि अस्ति भर्खर म बन्दीपुरमा थिएँ, हाम्रो चाहिँ महानायक हाम्रो राजेश हमालजी पनि हुनुहुन्थ्यो मसँग।
तनहुँ बन्दीपुर।
बन्दपुर उसमा चाहिँ त्यहाँ चाहिँ मलाई मुख्य अतिथि बोलाएर बनाएको थियो। त्योभन्दा पहिला तपाईँलाई थाहा छ हिजो म ओखलढुङ्गामा थिएँ, चाहिँ 1700 बिरुवाहरू यो रुद्राक्षको यो अक्सिजनको पैसाको कुरा इत्यादिले हाम्रा दुईवटा सांसद, एउटा पूर्व सांसद अहिले चाहिँ सिटिङ सांसद पनि पाल्नु भएको थियो। यस्तै अब हिजो अस्ति मात्रै त्यहाँ एउटा यस्तै कार्यक्रममा थिएँ म। त हरेक दिन एउटा दुईवटा कार्यक्रम भइरहन्छ, अब भ्याइ नभ्याइ हुन्छ कहिलेकाहीँ चाहिँ, किनभने म प्रश्न मलाई लागेको कुरा बोल्छु, अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। यस्तै उद्घाटन समारोहहरू, काहीँ चाहिँ धार्मिक कार्यक्रमहरू हुन्छन् इत्यादि कुरामा म चाहिँ एकदमै बिजी रहन्छु। र मैले एउटा सानो एउटा ट्रस्ट खोलेको छु, मैले एउटा छ जग्गा उ गरेर राखेर बेचेर, त्यसबाट चाहिँ म शिक्षाको क्षेत्रमा मलाई के लाग्छ भने जीवरामजी, संसारमा सबभन्दा ठुलो कुरो मेरो अनुभवमा चाहिँ शिक्षा जस्तो ठुलो कुरो, विद्या जस्तो ठुलो कुरो केही पनि रहन्छ। त्यो विद्वान भइसकेपछि, तपाईँ जान्ने सुन्ने भइसकेपछि तपाईँले कसैले छक्याउन झुक्याउन सक्दैन, कानुन बुझ्न सक्नुहुन्छ, व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ। संसारको जुनसुकै कुनामा गएर पनि तपाईँ हरेक विषयमा आफ्नो ओपिनियन राख्न सक्नुहुन्छ, प्रतिस्पर्धामा बस्न सक्नुहुन्छ। कसैले कठैबाट भनिराख्नु पर्दैन, कसैले पिँजडामा हालेर दुध भात खा भनेपछि म बस्दिनँ, म आफ्नै फ्रीसँग हिँड्छु डुल्छु कमाउँछु आफ्नै कमाउँछु भन्ने त्यो एउटा चाहिँ त्यो जागरुकता आउँछ भन्ने विचारले त्यो सानो एउटा उ गरिराखेको छु मैले। त्यसबाट अहिले नै हामी 38जना विद्यार्थी रुकमाङ्गद ट्रस्टबाट हामीले देशैभरि पढाइराखेका छौँ। खालि यो चाहिँ उसमा टेक्निकल क्षेत्रमा मात्रै हामीले पढाइराखेका छौँ। त्यसमा चाहिँ झन्डै अहिले 90-80जना चाहिँ त्यसको त्यो सदस्य पनि भइसक्नु भएको छ। यो भोलन्टियर सदस्य हो, आजीवन सदस्य हुन्छन्। कसैले गर्न चाहने, इच्छा गर्न चाहने मान्छेले 2-4 पैसा पनि दिन्छन् र यसैको ब्याजबाट चाहिँ हामीले यो गराइराखेका छौँ अहिले यस्तै कुरामा।
लोकहित जनहितमा क्रियाशीलता, यो
र अनि अब मेरो चाहिँ म अलिकति गीत कविता पनि लेख्छु, तर अर्कै नामले लेख्छु। मेरा गीतहरू बज्छन् बेला बेलामा, राष्ट्रिय गीतहरू खास गरेर पहिला पहिला चाहिँ खुब बज्थे, आजकल अलिक कम बज्छन् भन्ने सुन्छु म। मेरा सिडीहरू पनि एक दुईवटा प्रकाशित गर्नुभएको छ। राष्ट्रकविज्यूको भोलि सहस्रादि के हुँदैछ क्या अरे, मलाई चाहिँ नि बोलाएको छ, म जान्छु त्यहाँ। अनि उहाँको चाहिँ के भन्छ उसमा राष्ट्रकविजीको अस्ति भर्खर चाहिँ कुराहरू भएको थियो। अब यस्तै यस्तै कुरामा चाहिँ मेरा दिनहरू दिनचर्याहरू बितिरहेका छन्। घरमा कहिलेकाहीँ कम्प्लेन हुन्छ, रिटायर भएपछि कमसेकम घर हेर्नुपर्छ, परिवार हेर्नुपर्छ, आफ्नो गर्नुपर्छ, आराम गर्नु, किन यो मारामार, किन यो कुदाकुदा, आज बिहानै पनि यति बेला किन उठेर जानुपर्ने, होइन, न खानु छ न केही गर्नु छ, अब यस्तै यस्तै भइरहेको छ।
आराम गर्नु,
होइन, मलाई गर्न देऊ, म एउटा फ्री भएर गर्न चाहन्छु। मेरा कुरा सुन्न चाहन्छन् भनेदेखि किन नबोल्ने मेरा कुरा? मैले देशको लागि जनताको लागि बोल्ने हो, मेरो लागि गर्ने होइन। मेरो लागि त मलाई देशले, मेरो नेपाल आमाले मलाई यत्रो बनायो, मलाई केही बुझ्ने सुक्ने, मलाई बिहान बेलुका खान लाउने मेरो पेन्सनले मलाई चाहिँ मेरो नेपाली जनताले पेको, त्यसको बदला मैले त्यो केही तिर्नु पऱ्यो नि। मैले यो दुधको भाडा तिर्ने भन्छ नि, म त्यो तिर्न कोसिस गर्छु, तर म अब त्यो मैले जे जति चाहेको थियो त्यो हुन सकिरहेको छैन। मसँग प्रशस्त पैसा छैन, उद्योग छैन, धन्दा छैन, फ्याक्ट्री छैन, इन्डस्ट्री छैन, होइन। त्यो भएदेखि त केही गर्न सकिन्थ्यो कि भन्ने आफ्नो चाहना हो, तर अब चाहेको कुरा त गर्न सकिँदैन। अब जति सकिन्छ त्यति गर्न कोसिस गर्ने हो र।
निवृत्त जीवनलाई क्रियाशीलतामा परिणत गर्नुभएको
अनि त्यसमा चाहिँ तपाईँहरू जस्ता चाहिँ धेरै मेरा प्रशस्त इष्टमित्रहरू रहेछन् भन्ने म अझै बुझ्दैछु। मलाई सघाउने, मलाई चाहिँ ल यस्तो गर्नु पऱ्यो भन्ने उ गर्ने, अनि कैयौँ मान्छेहरूले पोलिटिक्समा लाग्यो, किन पोलिटिक्समा नलागेको भन्छन्, पार्टी खोल्नुहोस् भन्छन्, दुनियाँभर भन्छन्। मान्छेको आफ्नो आफ्नो सबै ओपिनियन हुन्छ। यस्तै गरेर मेरो दिनचर्या चाहिँ बितिरहेको छ नि। अनि कसैले कसैले अस्ति एकजना मन्त्रीज्यूले, 4-5 जना मन्त्रीज्यू एउटा कार्यक्रममा हुनुहुन्थ्यो, एकजना हाम्रै पूर्व रक्षा मन्त्रीले यसो ए तपाईँको हेल्थ कस्तो छ, मैले यसले ख्याल गरेर मन्त्रीज्यू यमराजजी परबाट आउनुभयो, यसो हेर्नु रुकमाङ्गद, ए रुकमाङ्गद हो, रुकमाङ्गदलाई नशोभा भए यो चाहिँ यसको नजिक नपऱ्यो, बरु हिजो लोडेड गन जति बेला पनि पड्किन्छ यो भन्दा भनेर यमराज पनि उतै जानुहुन्छ त्यो 20-30 वर्षलाई भनेर मैले यसै हँसाइदिएँ। त यसै गरेर मेरो दिनहरू बितिरहेको छ।
बडा सो नाइस। अब तपाईँसँग तपाईँ एउटा कुनै लिमिटेसनमा बस्नु भएको छैन, अर्थात् कुनै तपाईँको एउटा समाजप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारी, नेपाली जनको लोकहित जनहितको प्रयत्न गर्नुहुन्छ अघि। त तपाईँको दृष्टिकोणमा नि मैले पृष्ठभूमिमा बताएँ, भन्छन् कि हाम्रा नेताहरू 70-80 वर्षदेखिको नेपाली जनको सपना संविधान सभाको निर्वाचन, तत्पश्चात संविधान सभा मार्फत संविधान जारी गर्ने अनि निर्वाचनको प्रक्रिया, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता अनि त्यस सँगसँगै समावेशी यो लोकतन्त्र अनेक अनेक फुँदा जोडिएको छ। त यो सपना नेपाली जनको थियो, त्यो साकार भयो, यो बडा ठुलो उपलब्धि हो। हाम्रो नेतृत्व पङ्क्ति त्यसो भन्छ।
हजुर
त चुनाव पनि सम्पन्न भयो, सरकार बन्यो, लामो समय काङ्ग्रेसले राजकाज गर्यो, काङ्ग्रेसको ठाउँ अर्कोले ग्रहण गर्यो, पुराना पुरानाहरू पाखा लागे, कहाँ पत्तो अत्तो छैन, कहाँ छन् त्यति बुझ्न छोडिएको छ। त यो जुन देखा परेको छ नि प्रष्ट बहुमतको, 7 महिना भयो खड्ग ओलीजीको सरकार बनेको, स्थानीय सरकार पनि छ, गाउँ प्रदेश सरकार छ। त तपाईँको दृष्टिकोणमा जुन अवस्थामा नेपाल छ, जुन राजनैतिक मार्ग तय गरेको छ, यसबारे तपाईँको धारणा बुझौँ।
जीवरामजी, तपाईँले अहिले धेरै मान्छेले यही विषयमा चर्चा गरिरहेका छन्। तपाईँकै यस्तै कार्यक्रममा नि धेरै विद्वान वर्गहरूलाई, धेरै चाहिँ राजनीतिक नेतृत्वमा पुगेका मान्छेहरूलाई ल्याएर तपाईँहरूले छलफल गर्नुहुन्छ। त्यस्तै अरूहरूसँग यसमा चाहिँ ठुलो बहस पैरवी अहिले दुनियाँभर भइराखेको छ। म अलिअलि थाहा छ मलाई। मैले सुरुमै पनि तपाईँकै यस्तै कार्यक्रममा, यस्तै यो लाइभमै मैले भने जस्तो लाग्छ, सुरुमा यो संविधान चाहिँ लागू भएको थिएन, त्यसको चाहिँ ड्राफ्ट मात्रै निस्केको थियो। त्यो ड्राफ्ट अध्ययन गरेर यस्तै कार्यक्रममा तपाईँले बोलाउनु भयो, त्यो विषयमा मैले बोलेको थिएँ। मैले के भनेको थिएँ त्यस बेलामा भन्दाखेरि चाहिँ सायद यो रेकर्डेड होला तपाईँकोमा, यदि यो संविधान यही हालतमा नेपालको सन्दर्भमा लागू भयो भने नेपालमा पाण्डुराको बक्स खोलिन्छ भनेर भने जस्तो लाग्छ मलाई है। त्यसको नतिजा अहिले तपाईँ देखिराख्नु भएको छ। मैले किन त्यो भनिराखेको थिएँ त्यस बेलामा भनेदेखि हेर्नुहोस्, हामीले पूर्वाग्रह आग्रह नराखिकन नेपालको भौगोलिक अवस्था, यसको जियोपोलिटिकल लोकेसन, हाम्रो चाहिँ एकदमै लिमिटेड म्यानुभराबिलिटी नेपाललाई दिएको नेचरले हामीलाई त्यो हिसाबबाट, nature has been so cruel to us. हामीलाई के थर्ड कन्ट्री बोर्डर पनि छैन, दुईवटा कन्ट्री छन् हाम्रा चाहिँ नेबरहरू, दुईवटा एउटा कन्ट्रीमा चाहिँ अहिले पनि हामीले यो उसमा चाहिँ टेक्नोलोजी, कम्युनिकेसन टेक्नोलोजीले जतिसुकै गरे पनि त्यसका समस्याहरू के के छन् भन्ने कुरा हामी सबैले बुझिराखेकै कुराहरू हो। त्यसले गर्दाखेरि हामीलाई यता चले पनि उता चले पनि यो अप्ठ्यारोमा फलेको फर्सी जस्तो छ। र त्यसलाई उ गर्दाखेरि मध्यनजर राखेर यो संविधान लेख्दाखेरि मेरो चाहिँ विचारमा नेपालको भौगोलिक अवस्था, जियोपोलिटिकल लोकेसन, यसका चाहिँ कन्स्ट्रेन्ट्स एन्ड लिमिटेसन्सहरू, हाम्रो मल्टिपल डाइभर्सिटीहरू, हाम्रो चाहिँ 10 मिनट हिँड्न साथ भिन्दै हावापानी, भिन्दै क्लाइमेटिक कन्डिसन, भिन्दै वेदर, भिन्दै भाषा, भिन्दै लवाईहरू, भिन्दै हावाहरू, भिन्दै खेतीपातीहरू त्यस्तो आउने त्यस्तो किसिमको एउटा चाहिँ त्यो डाइभर्सिटी हरेक क्षेत्रमा डाइभर्सिटी दिएको छ। र त्यो चाहिँ एउटा नेचरले हामीलाई ठुलो चाहिँ दया गरेको, जनरस भएको मलाई लाग्छ। यो सबैलाई मध्यनजर राखेर अनि चेन्जेस विथ कन्टिन्युटी, जस्तो नेल्सन मण्डेलाले के गरिदिनु भयो भनेदेखि उहाँले पूर्वाग्रह आग्रह केही नराखिकन व्हाइट साउथ अफ्रिकाको बृहत्तर हितलाई मध्यनजर राखेर सबैलाई समेटेर संविधान बनाइदिनु भयो। त्यस्तै अमेरिकामा पनि तपाईँलाई थाहा छ, नर्थ र साउथ मिलेर एउटा दुनियाँ अब उ गरे होइन, यस्तै संसारमा धेरै कुरा। तर हामी कहाँमा के भयो भने पूर्वाग्रह आग्रह राखेर हामीले चाहिँ यो ट्रेडिसनल फोर्सेसहरू, ट्रेडिसनल इन्स्टिट्युसनहरूलाई, हाम्रो मल्टिपल डाइभर्सिटीहरूलाई, हाम्रो चाहिँ 123वटा भाषा, 125वटा चाहिँ जात जाति, यसलाई चाहिँ उमालेर काहीँ थचारेर दुनियाँभर गरेर हामीले 3-4 जना पोलिटिकल पार्टीका रिप्रेजेन्टेटिभहरू बसेर त्यो पोलिटिकल पार्टीको एउटा कम्प्रोमाइजको दस्तावेज भनेर हामीले संविधान बनायौँ र त्यो संविधानले सबैलाई ओगट्न सकेन। र फेरि अब प्रजातान्त्रिक पद्धतिमा मैले यदि बुझेको हो भने के हुन्छ भनेदेखि चाहिँ प्रजातान्त्रिक पद्धति भनेको नै सबैको ओपिनियन समेट्ने। जस्तै यो सगरमाथा टिभीमा यहाँको चेयरम्यान साहब तपाईँहरू सब बसेर ठुल्ठुलो निर्णय लिनु पऱ्यो भने तपाईँहरू सबै बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, डिबेट हुन्छ, डिस्कसन हुन्छ होइन, आर्गुमेन्टहरू हुन्छ र फाइनल्ली सबै मान्छेको एउटै ओपिनियन नहुन सक्छ। तर त्यो बेलामा पनि त्यो एउटै ओपिनियन नहुने मान्छेको पनि
त्यो जिम्मेवारी यहाँ चाहिँ त्यसले चाहिँ त्यो के अरे त्यो स्वामित्व ग्रहण गर्छ, किनभने त्यो डिसिसनमा ऊ पनि इन्भल्भ भएको छ र मेजोरिटीको एउटा डिसिसन बनाएपछि त्यो पनि सामेल हुन्छ। तर नेपालको सन्दर्भमा जनतालाई यी ठुल्ठुला इस्युजहरूमा सामेल गराइएन। हामीले चाहिँ 2 दिन जनताको ओपिनियन बोल्ने भनेर यो संविधानको लागि 2 दिनको लागि दिएको थियो। त्यसमा पनि 92% के अरे 82% जनताहरूले यो संहिताको विषयमा, धर्मनिरपेक्षताको विषयमा इत्यादि कुराहरूमा बोलेर त्यो बोल्दाखेरि हाम्रै नेताले त्यस बेलामा के भन्नुभयो भनेदेखि सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा 200%ले बोले पनि त्यो हामी सुन्दैनौँ भनेर भने। त्यो भनेपछि यो जनताले स्वामित्व लिन सकिरहेको छैन यो संविधानलाई। यसको नतिजा मैले पाण्डुराको बस भनेको नतिजा तपाईँलाई म क्लियरली भनिदिउँ। अस्ति हामीले सरकारीय पक्षबाट सरकारीय सामेल भएका पार्टीहरूले धुमधामसँग हामीले संविधान दिवस मनायौँ। मलाई पनि नेपाल टेलिभिजनका मान्छेहरू आउनु भएको थियो, मैले पनि शुभकामना दिएँ, किनभने म कानुन मान्नुपर्छ, कानुनको व्याख्या विश्लेषण गर्न पाइन्छ, यो भएन त्यो भएन भन्न पाइन्छ, संविधान यो मिलेन यसलाई एमेन्डमेन्ट गर्न भन्न पाइन्छ, तर त्यसलाई कानुन नमान्न पाइन्न भन्ने म त्यस्तो धारणा। हामीले कानुन मान्नुपर्छ, प्रजातान्त्रिक पद्धति भनेर नै कानुन मान्ने, तर अब जिम्मेवारीको साथसाथै हाम्रो चाहिँ कर्तव्यहरू पनि छन्, राइटको साथसाथै ड्युटी पनि छन् भन्ने कुरा हामीले त्यो एउटा बुझाउन सकेका छैन र नेपाली जनताले यसको स्वामित्व लिन सकिरहेका छैनन्। किनभनेदेखि उनीहरू इन्भल्भ नै भएका छैन यसमा, उनीहरूलाई हामीले चाहिँ यसमा इन्भल्भ नै गराउन सकेनौँ। संविधानको धर्मनिरपेक्षताको विषयमा, यो चाहिँ संहिताको विषयमा इत्यादि कुराहरूमा हामीले जनतालाई इन्भल्भ गराएका छैनौँ। किन 3-4 जना मान्छे, त्यो पनि कन्स्टिट्युसनल विज्ञहरू बसेर बनाएको संविधान पनि होइन। राजनीतिक पार्टीका तपाईँले बिए एलएल पढ्दैमा तपाईँ संविधानविद हुनुहुन्न, तपाईँ होइन, कानुनको विद्यार्थी हुँदैमा तपाईँ चाहिँ संविधानको विज्ञ हुनुहुन्न। त्यस कारणले त्यो खोटहरू छ र त्यस कारणले त्यसको नतिजा अस्ति संविधान मनाएको दिनै तपाईँहरूले देख्नुभयो।
जबरजस्ती लादियो भन्न खोज्नु भयो।
यस र संविधान दिवस मनाएको दिनमा यो देशमा अर्को देश चाहिन्छ, भिन्दै देश चाहिन्छ भनेर खुलेम खुला त्यत्रो मान्छेहरू निस्केर देखे र त्यो प्रति अहिलेका नेताहरू, अहिलेको सरकार किन मौन छ मैले बुझ्न सकिरहेको छैन। कुनै पनि प्रजातन्त्र नेपालको किन कुरा गर्नु, इन्डियामै कुरा गर्नु, अमेरिका, बेलायत या फ्रान्स या चाहिँ चाइना जहाँसुकै कुरा गरौँ, एउटा संविधान लागू भइसकेपछि त्यहाँ मान्छेले चाहिँ देश टुक्राउनुपर्छ, हामीलाई भिन्दै देश चाहिन्छ भनेर यसरी खुलाम खुला काहीँ पनि गर्न पाइन्न, त्यो कानुनले दिँदैन, कानुनबाट वर्जित हुन्छ त्यो। नेपालमा त्यो भइरहेको छ। नेपाल यसै पनि यस्तो टाइनी भने एउटा साधारण यस्तो सानो टुक्राको देश, यसमाथि पनि अब टुक्रियो भने यसको हालत के होला त? अहिले यो 7 प्रदेश गर्दाखेरि त देशले धान्न सकिरहेको छैन र हाम्रो अहिलेको सिटिङ प्रधानमन्त्रीले नै भन्नुभएको छ, तपाईँले सुन्नुभएको छ राम्रोसँग कि सङ्घीयता भनेको नेपालको सन्दर्भमा भैँसीको सिङ बाख्राको टाउकोमा हाले जस्तै हो भनेर भन्नुभएको छ। उहाँले कति मार्मिक शब्दमा भन्नुभएको छ नि यो कुरा उहाँलाई थाहा छ। र मलाई लाग्छ अहिलेका नेतृत्व वर्गहरू पनि हामीले चाहिँ धेरै कुराहरू हामीले यसै लाद्न खोज्यौँ, त्यसैको नतिजा अहिले भइरहेछ र अहिले खुसी हुने भनेको दसैँ आइरहेछ। अहिले मैले देखेको अहिले त्यो बजार भाउ तपाईँ जानुहोस्, यो पेट्रोलियमको कुराहरू गर्नुहोस्, अब पेट्रोल त नेपालले कन्ट्रोल गरेर कन्ट्रोल हुने कुरा भएन, तर त्यो हुँदाहुँदै पनि यो ऐल निगममा भएका कर्मचारीले मैले धेरै धेरै यहाँ चाहिँ त्यो चाहिँ कमिटीहरू पनि गठन भए, तर त्यो हुँदाहुँदै पनि ऐल निगम जहिले पनि डिफिसियन्सीमा जान्छ भन्छ, तर त्यहाँको मान्छेले जहिले पनि बोनस खान्छ। किन होइन? खाजा खर्च पाउने, ट्रान्सपोर्ट खर्च पाउने, घर खर्च पाउने, उनीहरू के के दुनियाँभर पाउने। संसारमा मैले बुझेको संसारको नियम के हो भने हरेक व्यापारी हरेक उसमा कर्पोरेसनमा चाहिँ त्यो यो जस्तै यो सगरमाथाको नाफा भयो भने तपाईँहरूले बोनस पाउनुहुन्छ, यो नै नाफामा चाहिँ चलेको छैन भनेदेखि तपाईँले कसरी बोनस पाउनुहुन्छ? यो संसारको नीति। यो पनि कयौँ कमिटी त्यो सरकारले त्यो गर्न सकिरहेको। तर अहिले म अहिले हेर्दाखेरि बजार भाउमा जानुहोस्, अस्ति तरकारी चाहिँ के अरे उसमा चाहिँ के अरे उसमा कालीमाटीमा तरकारी पसलमा हाम्रो चाहिँ अनुगमन टोली गयो, ती थुनेर राख्थ्यो, सरकार चुप भयो। चुप। यस्ता हरेक काण्डमा तपाईँ हेर्नुहोस्, सरकार बोल्छ तर गर्न सक्दैन, गर्न चाहिरहेको छैन, गर्न सकिरहेको छैन। त्यसले गर्दा जनतामा त्यो ग्याप छ नि, त्यो विश्वासको ग्याप, त्यो ट्रस्ट भन्छ नि, त्यो ट्रस्ट डिफिसिट चाहिँ यसरी यो सरकार गठन हुँदाखेरि हामीले त्यो ट्रस्ट डिफिसिट अब क्लोज हुँदै जाओस् र एउटा चाहिँ गन्तव्यमा पुगोस् र बिहान बेलुका टन्न खान पाउन्, सुत्न पाउन्, होइन? हामीले खोज्ने त त्यही रहेछ नि, जनताले खोज्ने रिजल्ट खोज्ने रहेछ कि। भाषण खाँदा खाँदा त हामी त 70 वर्षै भइसक्यो हामीले पनि भाषण खाएको, कति भाषण खाने हामी? पञ्चायतको कालमा नि हामीले खुबै भाषण खायौँ, अहिले पनि अब 7 महिना भइसक्यो, भाषण खाएको खाइछौँ। हामी ठुल्ठुला कुरा गर्छौँ, रेलका कुरा गर्छौँ, यहाँ पानी जहाजका कुरा गर्छौँ, यहाँ चाहिँ घर घरमा ग्यासका कुरा गर्छौँ, अनेक कुराहरू गर्छन्। तर हामीले बिहान बेलुका खाने यो चाहिँ बजारको भाउ त कन्ट्रोल गर्न सक्नु पऱ्यो नि, होइन? यो चाहिँ यो साधारण कुराहरू चाहिँ मालपोतमा गएर चाहिँ 500, 700, 1000 रुपियाँ नतिरिकन तपाईँको लाइसेन्स रिन्यू हुँदैन। तपाईँ चाहिँ वडा अफिसमा जानुहोस्, तपाईँको कर तिर्ने ठाउँमा चाहिँ कर लिनेलाई पैसा दिनुपर्छ, मेरो ट्रस्टको उ गर्नलाई चाहिँ पैसा दिनुपर्छ। यी सासानो कुरामा मालपोत कार्यालयमा, वडा कार्यालयमा, प्रहरीको कार्यालयमा, यो चाहिँ यो लाइसेन्स रिन्यू कार्यालयहरूमा, यसमा चाहिँ यो चाहिँ तुरुन्त तुरुन्त क्युबमा बस्न त तुरुन्त तुरुन्त मान्छेले काम पाउन्, बसमा जाँदाखेरि उसमा बसेर चाहिँ काम पाउन्। यी खाल्डा खुल्लीहरू चाहिँ पुरा होस् भएपछि त इलाममा काहीँ न काहीँ, काहीँ न काहीँ यो कुरा प्रधानमन्त्रीले निर्देशन दिएका कुरा पुरा भयो भनेदेखि त बाजुरामा उहाँ चाहिँ बाँके बर्दियामा अथवा चाहिँ दार्चुलामा पनि मान्छेले भन्छन् नि नेपालीले कि अहो उहाँ इलाममा त यस्तो भएछ है, अब हामी कहाँ नि हुन्छ भने त्यो विश्वास त्यो पैदा हुन्थ्यो नि। त्यो विश्वास पैदा भनेर त्यो विश्वास चाहिँ झन् यसरी घटेर गयो अहिले। र अहिले मान्छे को खुसी भइरहेको मैले यसो हेर्दाखेरि चाहिँ कसको भान्सा रमाइलो भइरहेछ भने सांसद, जो सांसदहरू हुनुभएको छ, जो मन्त्रीहरू हुनुभएको छ र अनि त्योसँग आबद्ध व्यापारी वर्गहरू। तर जनता नेपाल र नेपाली अहिले रोइरहेछ, दुःख पाइरहेछ, के खाउँ र के लाउँ भइरहेछ, कहाँबाट ल्याएर। अब तपाईँको घरमा दुईटा फुल पार्ने कुखुरा छैन, तर तपाईँले चाहिँ कुखुरा पक्रेर फुल पार्यो भने यति सय ऋण के अरे कर तिर्नुपर्छ भन्नुभयो भने कहाँबाट ल्याएर तिर्ने? तपाईँले कर तिरेपछि त्यो कर तिरेको पैसाले अमेरिकामा किन कर तिर्छ मान्छेले चाहिँ 80% 70%, त्यो कर तिरेको पैसाले म चाहिँ बिरामी हुँदाखेरि मैले सहुलियत पाउँछु, मेरो चाहिँ बाटो चाहिँ राम्रो बन्छ होइन, मेरो चाहिँ बच्चाले चाहिँ स्कुल कलेज क्याम्पसमा चाहिँ सहुलियत पाउँछ भनेर त्यो खुसी साथ कर तिर्छ नि। हामी कहाँ त हामीले कर तिर्ने अहिले के देख्यो भने हामीले तिरेको करको पैसाले हाम्रो चाहिँ कर्मचारी के अरे भन्छ उसले चाहिँ नेताजीहरूले चाहिँ मोटर किन्ने भए, गाडी किन्ने भए होइन, घर बनाउने भए, उनीहरूले चाहिँ मोटरसाइकल किन्ने भए, उनीहरू चाहिँ घुमघाम गर्न पाउने भए, त्यो देखियो जनतामा, त्यो चाहिँ एउटा चाहिँ इम्प्रेसन पऱ्यो। जस्तै जाजरकोटमा अब गाउँमा त्यहाँ चाहिँ बाटै छैन र त्यहाँ मोटरसाइकल मोटर किनियो भनेर खबर आइरहेछ। अब यही पप्पु कन्स्ट्रक्सनको कुरा गर्नुहोस् तपाईँ, कालिका कन्स्ट्रक्सनको कुरा गर्नुहोस्, यतिका वर्ष भइसक्यो। अस्ति बहादुरा खोलामा तपाईँ हिँड्नु भएको छ, म पनि त्यो बहादुरा खोला 9 वर्ष कति हुन लागेको छ, बहादुरा खोला पुल त आदि भइरहेको, कसले हेर्ने? प्रधानमन्त्रीज्यू भनिराख्नु भएको छ, मन्त्रीज्यू हामी एक पैसा तलमाथि गर्न दिँदैनौँ, हामी सबैलाई कारवाही गर्छौँ भन्नुहुन्छ, गृह मन्त्रालयमा त्यस्तै आइरहन्छ। तर खै त यी ठुल्ठुला चाहिँ काम भएको छैन भनेर सबलाई थाहा छ, जनतालाई थाहा छ, काम काहीँ पनि भएको छैन। अरबौँ रुपियाँको कुरा छ यो पप्पु कन्स्ट्रक्सनमा, कालिका कन्स्ट्रक्सनमा होला, खै त कारवाही भएको त कहीँ पनि देखिँदैन। अब एउटै क्याबिनेटले यो मान्छे अयोग्य भनेर निकालेको मान्छेलाई फेरि त्यही क्याबिनेटले यो मान्छे ठिक छ भनेर ठुल्ठुलो पोजिसनमा राख्छ भने त जनताको विश्वास यसरी डेन्युट भएर गयो कि बगेर गयो सरकारप्रति। तर अनि ठुल्ठुलो मान्छे जस्तै प्रधानमन्त्री, जस्तै यो ठाउँमा भनौँ न, निर्मलजीले तपाईँले भनिसकेपछि यहाँ लागू भयो भने सबै तपाईँको क्रम तपाईँलाई विश्वास गर्छ नि। निर्मलजी चाहिँ तपाईँलाई यति तलब दिन्छु, यति भत्ता दिन्छु, यस्तो लुगा दिन्छु भन्दै जान्छ, तर काम चाहिँ कहिले पनि हुँदैन भनेदेखि निर्मलजीलाई कसैले विश्वास गर्दैन। एक्ज्याक्टली हामी कहाँमा त्यही भयो अहिले, त्यो विश्वास त्यसरी डेन्युट भएर अनि नेपाली जनता अब के कर्तव्य विमूढ, अब के गर्ने? र अर्को कुराहरू अहिलेको सरकारलाई त हामीले चाहिँ अब यसले चाहिँ के गर्ला, स्थिरता र स्थायित्व यसले प्राप्त गर्छ अब, र यसले केही डेलिभरी गरोस् न त, ठिकै छ नि त, नेपाली जनताहरू खुसी हुन्छन्, हाम्रो नेपालको स्वामित्व अभिमान, हाम्रो चाहिँ ऊ बच्छ, सार्वभौम सत्ता बच्छ, राम्रोसँग बच्छ भनेदेखि होइन। अब हामीले चाहिँ उसकै कुरा गर्ने हो भने अब यत्रो चाहिँ यो पेट्रोल ल्याउने बुलेट्सहरू हामीले चाहिँ किनेर राखेका छौँ, तर हामीले भित्राउन सकिरहेका छैनौँ। यस्तो हाम्रो सम्बन्ध चाहिँ हाम्रो चाहिँ चाइना र नेपालको, इन्डिया र नेपालको सम्बन्ध यति उचाइमा गयो भन्दा भन्दा मैले पञ्चायतको कालदेखि म के अरे स्कुलमा पढ्दाखेरि हाम्रो यति उचाइमा गयो भने त्यो उचाइ त्यो आकाशमा आएर कहाँ कहाँ पुग्नुपर्ने हो कि त्यो चाहिँ मार्स मुनमा पुग्नुपर्ने हाम्रो छ। तर त्यो एउटा बुलेट हामीले कति बुलेट 50-100 वटा कति बुलेट खऱ्यो त्यो ल्याउन सकिरहेको छैन, ल्याउन दिइरहेको छैन। त यस्ता यी साधारण त नेपाली जनताले त यो हेर्दो रहेछ कि नतिजा खोज्दो रहेछ। तपाईँको घरमा तपाईँको छोरालाई तपाईँले ए बाउ तँलाई म एउटा दौरा सुरुवाल किनिदिन्छु है भनेर तपाईँले भन्नुभयो, त्यो किनिदिनु भयो भने हाम्रा बाउले खै किनिदिन्छु भने किनिदिनु भयो भने भन्छ नि, साथीलाई भन्छ, छिमेकीलाई भन्छ, किनिदिन्छु भने चाहिँ किन्दैन भन्छ, त्यो हुन्छ। तपाईँले नसक्ने तपाईँको खल्तीमा दसैँमा यति पैसा छैन भने त्यो बच्चालाई किन भनिदिने? तपाईँले दिन सक्ने कुरा मात्रै गर्नुहोस् न। तपाईँले यो गर्छु निर्देशन दिएपछि त्यो भयो भनेदेखि अनि ए प्रधानमन्त्रीले भन्नुभएको छ अब हुन्छ भन्ने मलाई विश्वास हुन्छ। अब यहाँ त्यो विश्वास भएन, त्यो विश्वास त्यसरी गए।
त राज्य दोहन पनि छ, राज्य दोहन पनि भइरहेको छ र तर यो जन उत्तरदायी सरकार भन्छ नि, जनताको मत प्राप्त गरेको सरकार, मानिसको अपेक्षाहरू छ, आशाहरू छ, विगतबाट भएन यसमा सुधार हुनु पर्यो भनेर त्यस्तो चाहना पनि राखे, प्रष्ट बहुमत पनि छ, ऐन कानुनमा सुधार गर्ने उहाँहरूलाई त्यो तागत पनि छ, जनताको तर्फबाट प्राप्त भएको छ नि।
हजुर एकदम
तर त्यसका बावजुद पनि गर्न सक्दैन, एकपछि अर्को असफलता मात्रै उहाँलाई हात लागिरहेको छ। यसो हेर्दा सुनको कुरा आयो, कता गयो त्यो, ठेकेदारहरूको कुरा आयो, कता गयो त्यो, अरू अरू आइएनजिओको कुरा आयो, कता गयो त्यो।
आइएनजिओको कुरा आयो,
अनि उहाँहरू आफै निर्णय गर्नुहुन्छ, फलाना राजदूतलाई बनाइयो, ओहो नहुने पो रहेछ भनेर एक डेढ महिनापछि फेरि पछि हट्नुहुन्छ, एकपछि अर्को।
फेरि पछि हट्नुहुन्छ।
यत्रो अनुभव माओवादी भनिनेलाई त ल अनुभव भएन रे, त केपी ओलीजीको पार्टी अथवा उहाँको नेतृत्व पङ्क्ति त 46को परिवर्तनपछि निरन्तर अहिलेसम्म राजकाजमा छ नि। त मानिसले के गर्नुपर्ने? मत पनि दिए, सब चिज भयो, यसो पनि भयो, त्यसो पनि भयो, जनताका लागि मुलुकका लागि केही हुँदैन। यो आशा किन यस्तो भएको? आशा निराशामा परिणत हुनुपर्ने के त्यस्तो चिज छ यो देशमा जसका कारण काहीँ कतै केही हुँदै हुँदैन? के भएको यो? तपाईँको राजकाजको अनुभव पनि भएको हुनाले तपाईँ एउटा नेपाली सेनाको प्रधान सेनापति शिखरमा प्रवेश गरेर तपाईँको कार्यकालमा बहुत चिजहरू भए, धेरै ठुला ठुला इतिहासमा दर्ज हुने, चर्चामा रहिरहनु पर्ने काम तपाईँले गर्नुभएको छ। त्यसकारण पनि यो अलिकति अनुभव सेयर गर्नु, यो मैले विषय उठाएँ।
जीवरामजी, म सानो कुरा मैले बुझेको सानो कुरा मलाई के लाग्छ भनेदेखि यो क्राइसिस अफ कन्फिडेन्स, विश्वास, यो विश्वास कसरी टुटेर गयो भनेदेखि हाम्रा नेताहरूले अब हामी नेपालको लागि हामी आफै नेपालीहरू बसेर गर्नुपर्छ भन्ने कुराहरू त्योभन्दा पनि हामी चाहिँ दायाँ बायाँ लाग्न थाल्यौँ। हामी भन्ने बेलामा एउटा कुरा गर्छौँ, गर्ने गराइ चाहिँ अर्कै भयो क्या। जस्तै अब हाम्रो छिमेकी देशमा जाँदाखेरि त्यहाँ छिमेकीहरू हरेक कुरा उनीहरूको चाहिँ त्यहाँका विज्ञहरू, त्यहाँका परराष्ट्रका सम्बन्धित अधिकारीहरू बसेर त्यहाँ छलफल गर्छन्, तर हाम्रो चाहिँ एकजना व्यक्ति मात्रै गएर त्यहाँ जान्छ। अनि त्यहाँ उहाँले के बोल्छ कसो बोल्छ, यहाँ आएर उहाँ त्यो बोले अनुसार उसले यहाँ गर्न सक्दैन, गर्दैन, किन हामीलाई इन्भल्भै गराएको छैन। अब ऊ चाहिँ त्यो उनीहरूबाट पनि विश्वास टुट्छ त्यहाँ, नेपाली जनताबाट पनि त्यस्तै विश्वास टुट्यो। र अनिखेर हाम्रो चाहिँ यो विश्वासको वातावरण कसरी टुट्यो त अहिले भन्दाखेरि चाहिँ यो नेतृत्वले त्यो जिम्मा लिन सकेन। त्यो नेतृत्वले बोलेको कुराहरू अब छिमेकीसँग होस् या आफ्नोसँग होइन, जेसकै होस् न, त त्यो गर्नको लागि के गर्नुपर्छ भने एउटा चाहिँ मैले चाहिँ के देखेको भनेदेखि हामीसँग एउटा नीति निर्धारण गर्ने त्यो समूह पनि भएन।
डाइनामिक भएन नेतृत्व।
अहिले हाम्रा विज्ञहरू, पत्रकार बन्धुहरू पनि धेरै जसो के भने त्यो पार्टीसँग एफिलिएसन भयो के। र अनि हाम्रा विज्ञहरू पनि के भन्छन् भनेदेखि यस्तै उसमा भन्दाखेरि खुलेर आफ्नो हृदयमा लागेको कुरा भन्न सक्दैन। किन भन्दैनन् भनेदेखि आश र त्रास छ उनीहरूलाई, केही पाइहाल्छौँ कि केही दिएको चिज खोसिन्छ कि भन्ने त्यो त्रास होला सायद, होइन? त्यसले गर्दाखेरि पनि सही कुरा बाहिर आउन सकिरहेको छैन। अनि हामीले के गर्यौँ भनेदेखि जस्तै अमेरिकामै अब अहिले ट्रम्पको यत्रो चाहिँ ऊ भइरहेछ, तपाईँले देख्नु भइरहेछ, तर त्यहाँ के हुन्छ भनेदेखि चाहिँ एउटा चाहिँ सिस्टम खडा भएको छ र त्यहाँ चाहिँ ट्रम्पले जो व्यक्ति योग्य छ जुन कामको लागि त्यही व्यक्तिलाई राखिदिएको छ नि, होइन? म पृथ्वीनारायण शाहकै कुरा गरौँ, आजको करिब 300 वर्ष, 275 वर्ष अगाडि पृथ्वीनारायणले न जात हेऱ्यो, न भात हेऱ्यो, न चाहिँ के भन्छ भाषा हेऱ्यो, उसले कुन मान्छे कुन चिजको लागि योग्य छ त्यही मान्छे त्यहाँ लगेर राखिदियो नि त्यसले, होइन? त त्यस कारणले हाम्रो एमालेका मान्छेहरू, एमालेको उसमा एमाले के अरे माओवादीका या के भन्छ अहिलेको नेपाल कम्युनिस्ट पार्टीको मान्छे किन, कङ्ग्रेसको पनि त राम्रै मान्छे हुनसक्छ नि, होइन? अझ राप्रपाको पनि राम्रै मान्छे हुनसक्छ नि। एउटा चाहिँ आबद्ध भएको मेरो कर्तव्यको साथसाथै के अरे मेरो चाहिँ के अरे अधिकारको साथसाथै मैले कर्तव्य पनि पहिला निभाउनुपर्छ भन्ने त्यस्ता मान्छे त नेपालमा नभएका त होइन नि। हाम्रो एम्बेसडरहरू होइन यति खालीका चाहिँ यतिका अब किन त्यो भइरहेछ, आफ्नो मान्छे राख्नु लागि। अनि हामीले अब हामी अहिले अर्को कुरा एउटा तपाईँलाई भनौँ म, अहिले यो सान्दर्भ यो चाहिँ पहिला पहिला चाहिँ रोयल्टी चाहिँ जुनियर रोयल्टिजहरूले के के हतियार लिएर हिँड्छन् अटोमेटिक यहाँ भन्थे, अहिले यहाँ ठुलाबडाका छोराहरू अटोमेटिक हतियार लिएर M16हरू लिएर घुम्न फिर्न थालेर उनीहरूको र उनीहरू तिनीहरू नै सल्लाहकार छन् नि बाबुहरूका, उनीहरू नै मुख्य सल्लाहकार उनीहरू नै छन्। त त्यहाँ राम्रो मान्छे राम्रो सल्लाहकार, म बिरबलको एउटा चाहिँ ऊ दिउँ, तपाईँलाई थाहा नभएको होइन, सबैलाई थाहा छ उदाहरण।
उदाहरण
बिरबल जस्तो राजभक्त र देशभक्त अकबरको टाइममा अरू कोही पनि थिएनन् भने उसलाई राम्रोसँग थाहा छ अकबरलाई।
तर बिरबलले जति बाहिर यसो नचिनेको मान्छे त बिरबलले जति त्यो गाली गर्ने राजालाई, अकबरलाई गाली गर्ने, यो पनि भएन ऊ पनि भएन, यो गर्ने, त्यस्तो गाली गर्थ्यो कि उसले। भनेको मतलब अलिकति राजा बिग्रिन लाग्यो, राजकाजमा तलमाथि हुन लाग्यो, उसले उ गरिहाल्थ्यो, अनेक थन्न गरेर हुँदैन, यो कहाँ गर्न पाइन्छ हामी त्यस्तो गर्थ्यो नि अकबरले। ओहो यो पो राजभक्त भनेछ। तर अहिले चाहिँ के भने तपाईँको विषयमा रुकमाङ्गद उसको विषयमा नेगेटिभ कुरा सुन्नै चाहँदैन। तपाईँले नेगेटिभ कुरा तपाईँ कहाँ आएर कसले गर्दो रहेछ भनेदेखि तपाईँको भलो चाहने मान्छेले है। जस्तै अहिलेका मन्त्रीज्यूहरूको त्यो गुट छ नि, जुन गुट, त्यो सानो गुटका घेराभित्र पहिला हामी दरबार चाहिँ गुटमा राख्यो, राजालाई यसरी घेरे, राजा वीरेन्द्रका यस्ता सल्लाहकार राम्रो भएनन्, यसरी राजालाई फसाए, यस्ता राम्रा राजा यस्ता हामी भन्थ्यौँ।
सुध्रोस् ताकि सुध्रियोस् भन्ने।
हामीले के सम्झनु भने म चाहिँ त्यो 45 सालमा इन्डियामा थिएँ, म इन्डियाबाट यहाँ आउन साथ मैले चाहिँ मेरो किताब पनि लेखाएको छु, मैले एउटा धारा उद्घाटन गरेर ल्याएर। अनि मेरो श्रीमतीले के भने मलाई भनेदेखि चाहिँ होइन हजुरले त चिफ साहबलाई भेट्न पाउँछ, चिफ साहबलाई म कर्नेल भइसकेको थिएँ त्यस बेला, चिफ साहबलाई चाहिँ भेटेर चाहिँ भन्नु हुँदैन यस्तो सासानो कुरा भने राजालाई एउटा धारा गएर धारा उद्घाटन गर्ने, कल धारा एउटा राजाले कल धारा उद्घाटन भोलिपल्ट त्यो पानी आउँदैन, अनि राजा चाहिँ नराम्रो हुन्छ, यस्तो त हजुरहरूले त भन्नु पर्थेन, मेरो वाइफले भने क्या त्यो होइन। त मान्छेलाई यस्तो गर्दा अहिले एक्ज्याक्टली त्यही भएको छ। नमुनाको तिम्रो अस्ति चाहिँ विराटनगरमा प्रधानमन्त्रीज्यू जाँदाखेरि कसैले पनि रुचाएन, तामझामका साथ त्यहाँ चाहिँ लावा लस्कर लाएर अनेका विमान भेदी जस्तो गरेर गरेर त्यो एउटा वडा अध्यक्षले गरे भइहाल्थ्यो नि। त्यो चाहिँ अहिले के हालत छ त्यसको थाहा छ, त्यो कहिलेबाट सुरु भएको थियो पनि सबैलाई थाहा छ। त यस्तो कुराहरूमा चाहिँ प्रधानमन्त्री भएपछि प्रधानमन्त्रीज्यू आफ्नै अवस्थामा बस्नुपर्ने रहेछ। हरेक चिज उहाँले गर्ने भए अरू मन्त्रालयहरू, अरू सुब्बा खरदारदेखि लिएर यत्र सचिवहरू, डाइरेक्टरहरू किन राख्नु पर्यो? यहाँ चाहिँ हरेक चिज निर्मलजीले नै हेर्नुपर्ने हो भने तपाईँहरू यो दुनियाँभरि किन राख्नु पर्यो यहाँ, होइन? त्यसको त छ नि त्यहाँ चेन अफ कमान्ड छ नि, त्यहाँ त सब काम गर्ने उहरू छ नि, अनि बेला बेला चेक गर्ने, छड्के गर्ने इत्यादि त छँदैछ नि। र त्यो छड्के गरिसकेपछि त्यो लागु हुनु पऱ्यो कि यो बाटो पुर्नु भनेर प्रधानमन्त्रीज्यूले भनिसकेपछि त्यो त हुनु पऱ्यो नि। अनि जनताले पनि ए अब त प्रधानमन्त्रीले बोल्नुभयो, अब त हुन्छ। अब तरकारी पसल यहाँ उभो, अब दसैँमा हेर्नुहोस् कति काण्ड हुन्छ दसैँ, अहिले जनता कति, अहिले त्यो नेपालमा उब्जनी भएका चिजहरू त कन्ट्रोल हुन सक्नु पर्यो नि, होइन? त्यो बिचौलीहरूले यसरी जुन मनपरी यो व्यापारीहरूले मनपरी गरिरहेका छन्, यो चाहिँ यो कर्पोरेसनका मान्छेहरूले मनपरी गरिरहेका छन्। अहिले आरएनएसीकै कुरा गरौँ, यत्रो चाहिँ इस्युहरू उठिरहेको छ, यसमा किन हुँदैन? ल पप्पु कन्स्ट्रक्सन र कालिका कन्स्ट्रक्सनको विषयमा यत्रो कुरा उठिरहेको छ, किन कोही बोल्दैन? कसैले जवाब किन दिइरहेका छैनन्? त यही चुकिरहेको छ हाम्रो नेतृत्ववर्ग, जनताले उठाएको हो नि। के हो त यो सत्य तथ्य? अरबौँ रुपियाँ ठेक्का लिएर एउटा पुल बनाउन नसक्ने, त्यही पनि चाहिँ त्यो पुलमा हालेका सामान पनि गतिलो नहुने। अब यहाँभन्दा ठुलो क्वेसन यो पनि नभएपछि नेपाली जनता भुरुक्क भोलि उठ्दैनन्, भुवाङ्ग 46 साल जस्तो 62 63 फुट्दैन भन्ने के ग्यारेन्टी छ? त्यो जुनसुकै बेला फुट्न सक्छ र त्यो अवस्थामा नेपालको अवस्था के होला? यो धेरै यस्तै रहिराख्यो भनेदेखि अनि मान्छेले जब चाहिँ तपाईँले भनेको कुरा तपाईँ लुकाउन थाल्नुहुन्छ नि, नराम्रो जनताले खिसी टिउली गर्लान्, जनताले उ गर्लान्, त्यो लुकाउन थाल्नुभयो भने तपाईँको कमी कमजोरी अब लुकाउन थाल्नुभयो, अब एक दिन त्यो फुट्छ। अहिले एक्ज्याक्टली त्यही भइरहेको छ। अहिले एक्ज्याक्टली राम्रा नराम्रा कुरा जनताको माझमा र यो धुवाँ छ नि, यहाँ गुलमुटिएको धुवाँ चाहिँ त्यो बाहिर जान पायो भनेदेखि त्यो धुवाँ यहाँ बढ्दैन। अब यहाँ धेरै गुटमुटी जस्तो त फुट्छ नि त। अहिले हेर्नुहोस्, मलाई त सबभन्दा दुःख लागेको कुरा अब देश टुक्राउनु पर्छ भनेर हिँडिरहेका छन्। यत्रो तपाईँले देख्नुभयो टिभीमा, होइन? त्यो कुनै नक्कली उ त होइन, त्यो दन्ते कथा त होइन त्यो, होइन? बिरबल र अकबरको जस्तो कथा त होइन त्यो, होइन?
र्याली निस्क्यो, सभा भयो, घोषणा गर्यो, सरकारको उपस्थिति स्थानीय प्रदेश केन्द्र उनीहरूको एक्सेस अथवा कुनै किसिमको
होइन? तर कुनै हो हो है भनेपछि के त हामी यो देश टुक्राउँदा पनि हामी खुसी छौँ त? यही हो त उन्नति प्रगति भनेको, नेपालीहरूले खोजेको यही हो कि नेपालीहरू आज टुक्रिन चाहन्छन्। यो म हरेक नेपालीले क्वेसन गर्नुपर्ने चिजहरू हो यो। आजको किन कारवाही हुँदैन? कानुन छैन यहाँ, कानुन त हजारौँ बनिसके, हरेक दिनका दिन बनिसके। अस्ति मात्रै 16 कानुन चाहिँ के अरे महामहिम राष्ट्रपतिज्यूले चाहिँ लागू गर्नु भइसक्यो अरे, उहाँले छाप लगाइसक्नुभयो। तर त्यो 16 कानुन के त मैले कानुन लागू हुन सक्छ? अहिले नेपालमा कतिजना खान नपाउने छन्, कतिजना घर बिहीन छन्, त्यही भुइँचालोमा मरेका मान्छे, त्यही भलबारीमा मरेका मान्छेले त छाप्रोमा छैनन्। अब नेपालले हामीले त्यो कानुन बनाएपछि त अब हामीले चाहिँ के भन्छ उसमा अदालतमा गयो भने नि अदालतले त दिनु भन्छ, तर दिने सामर्थ्य छ त?
आफूसँग सामर्थ्य नभएको चिज दिन्छु भनेर किन भन्ने? यो त सप्ताह लाउँदाखेरि मान्छेले चाहिँ ऊ दुनियाँभर मेरो क्याम्पसको लागि सप्ताह लायौँ हामीले यो दिन्छौँ र ऊ दिन्छौँ भने कसैले बगर दिँदो रहेछ नि, कसैले घडेरीको जङ्गलको दिँदो रहेछ, त माइकमा फुक्दाखेरि बडा मजा आउँदो रहेछ, तर दिने बेलामा त केही पनि छैन।
घोषणा ठुल्ठुलो ठुल्ठुलो हुने,
त अहिले एक्ज्याक्टली त्यही यो जुन भएको छ नि, खाने लाउने बस्ने दुनियाँ भएका छ नि हो।
चुनाव पूर्व सम्पूर्ण घोषणा भयो, चुनावपछि सकियो भने
अब जनता चाहिँ किन विषक्त विरक्त हुन्छ भने यही कारणले, हामीले गर्न नसक्ने कुरा, हामीसँग नभएको क्षमता। अहिले मान्छेले के खोज्दो रहेछ, भरे के खाउँ खोज्ने हो नि, भरे बेलुका खाएपछि भोलि बेलुका के, भोलि बिहान के खानिदिनु, भोलि बेलुका कसरी स्कुल पढ्नु छ, फी कसरी तिर्ने, त्यो खोज्ने हो नि जनताले त। चाइनाबाट अब चाहिँ 10 वर्षपछि रेल आउँछ अरे भनेर त्यो सपना देखेर त बस्दैन, उसलाई त भोक लाग्छ नि, निन्द्रा लाग्छ नि, उसलाई जाडो हुन्छ नि, त्यो खोज्छ नि। त्यो मिनिमम एडुक्वेट एसेन्सियल भन्छ अङ्ग्रेजीमा, त्यो भनेको बिहान बेलुका खाने 2 मिल्स, 2 ग्यारेन्टेड मिल्स र एउटा लत्ता कपडा लाउने र एउटा चाहिँ छाप्रो घाम पानीमा ओत्ने, त्यो मिनिमम चिज त्यहाँनिर त्यसरी फेरि लागौँ न पहिला। यो ठुल्ठुला कुरा ठिक छ, ठुल्ठुला कुरा गर्नुपर्छ, सपना देख्नुपर्छ, प्लान बनाउनुपर्छ, योजना गर्नुपर्छ, यो तर मेन कुरा त यो साधारण कुरा हो नि। हामीले यो कलङ्कीको बाटो मात्रै बनाइदिउँ न, हामीले यो चाहिँ गोठाटारबाट चाहिँ के भन्छ उसमा जाने बाटो नै बनाइदिउँ न, के भन्छ गोकर्ण जाने बाटो नै, अनि जनताले देख्छन् नि यहाँ कति भयो यो बाटो नबनेको, कति वर्ष भइसक्यो, कति अरब खर्च भइसक्यो यहाँ, खै त। अनि जनताले कसरी विश्वास गर्ने होइन? तर यिनीहरूले यस्तै हो भने 3-4 जना नेता चाहिँ 2 जना नेता बसे अनि यो गर्ने भने अनि त्यसैको भरमा चाहिँ जनता त इन्भल्भ हुँदैन। अनि त्यसैले यो संविधान अब कति बेला कहिले खत्तम हुने हो, अब यो अवस्था आउने धेरै सम्भावना छन् यदि यही ताल कन्टिन्यू भइराख्यो भनेदेखि। अब तर त्योभन्दा पहिला देश नेपाल नेपालै रहिरहोस् भन्ने मेरो एउटा साधारण चाहना हो र मलाई लाग्छ म नेपाली हुँ भनेर गौरव गर्ने मान्छे पनि यही चाहन्छन्, नेपालै फुटाउन चाहँदैनन्। तर अहिलेका केही चाहिँ बुद्धिजीवी लेखकहरू भनाउँदाहरू पनि त्यो नेपालीहरूलाई एउटै सूत्रमा गाँस्ने के हुँदो रहेछ भने धर्म, भाषा र इतिहास, यो तिनवटा चिज हरेक चिजको त्यो त्रिखुट्टी हुन्छ नि हाम्रो ओदान, त्यो ओदानको त्रिखुट्टीमा चाहिँ ठुल्ठुला खड्कुला राख्यो भने अडिन्छ नि, त्यो त्यस्तो चिज रहेछ मैले बुझेको। तर हामी कहाँमा यो तिनटै चिज खतम भयो। हामी हाम्रा बच्चाहरूलाई इतिहास पनि पढाउँदैनौँ, हामी चाहिँ हाम्रो धर्मको कुरा पनि गर्दैनौँ, हामीले हाम्रो भाषाको कुरा पनि गर्दैनौँ। धर्मले के गर्दो रहेछ भने पाठ सिकाउँदो रहेछ, अनि इतिहासले हो नैतिक आधार खडा गर्दो रहेछ, अनि इतिहासले के गर्दो रहेछ पाठ सिकाउँदो रहेछ, बाटो देखाइदिँदो रहेछ कि पहिला यस्तो यस्तो गल्ती भएको है, पृथ्वीनारायण शाहको यस्तो गल्ती भयो, अथवा बहादुर शाहको यस्तो गल्ती भयो, अथवा बिपीको यस्तो गल्ती भयो होइन, त्यो बाटो यस्तो गल्ती भयो, अब नगऱ्यो भने त्यो बाटो।
कुमार्गमा जानबाट रोक्ने प्रयास गर्छ। नैतिक शिक्षा, नैतिक शिक्षा
अनि भाषाले के गर्दो रहेछ भने त हामीलाई जोड दिँदो रहेछ, एकै ठाउँमा जोड दिने। राष्ट्रिय भाषा भनेको किन, राष्ट्रिय चिज गौरव भनेको किन भने यो जोड दिने भने हामी पहिला नेपाली हौँ, मलाई पहिला स्वाधीन स्वतन्त्र नेपाल चाहिन्छ र त्योभन्दा पहिला म नेपाली हुँ, त्यो पछि मात्र जात जाति भाषा भेगी धर्म इत्यादि। र धर्म भन्न साथ फेरि धर्मलाई मैले राजनीतिसँग जोड्न खोजेको पनि होइन, धर्म र राजनीति कहिले पनि जोडिनु हुँदैन, हाम्रो उसमा त जोडिएको पनि छैन वास्तवमा। त धर्म भनेको हाम्रो चाहिँ एउटा चाहिँ परम पूर्वकालदेखि सम्पूर्ण नेपालीले मान्दै आएको त्यो एउटा आस्था, एउटा चाहिँ के भन्छ त्यो चाहिँ के अरे त्यो इमाजिन रियालिटी भन्छ, त्यसलाई इमाजिन रियालिटी भन्छ। त्यो इमाजिन रियालिटी र अनि साँच्चैको त्यो रियालिटीसँग सम्बन्धित भइसकेपछि मानिसको एउटा आस्था जागेको हुन्छ, त्यसलाई चाहिँ मध्यनजर राखेर त्यसमा राखिदिनु भने त्यो पनि भने यो तिनटै चिजमा हामीले हात हाल्यो र अहिले देशी विदेशीको उसमा लागेर हामी आइएनजिओ एनजिओको कुरा हामी सुन्छौँ, तर नेपालीको कुरा सुन्दैनौँ। एउटा नेपाली विज्ञले भन्यो भनेदेखि हाम्रा नेताले पत्याउँदैन। म तपाईँलाई हो, त्यस कारणले हाम्रा ती आधारहरू जुन छन् नि त्यसमा कहिले पनि हामीले चाहिँ त्यो विचार गर्नु।
आफ्नोपन हामी क्रमशः गुमाउँदै गएका छौँ भन्न खोज्नु भयो हामीले।
आज हेर्नु संस्कृत जर्मनीको हरेक विश्वविद्यालयमा संस्कृत पढाइन्छ होइन, संस्कृत भनेको त्यस्तो भाषा रहेछ, त्यस्तो ऊ रहेछ। यो हाम्रो त्यो वेद पुराण भनेका त्यो ओरिजिनल तीहरू कहिले लेखे, कसले लेखे, के लेखे, तर संसारले प्रशंसा गरेर संसारले मानेको त्यस्तो चिजलाई हामी किन फाल्ने? ती हाम्रा आधारहरू हुन् नि, ती हाम्रा चाहिँ त्यो के भन्छ जगहरू हुन्, त्यो जगहरूलाई हामीले बिर्छ। त्यस कारणले चेन्जेस विथ कन्टिन्युटी, जस्तै मैले साउथ अफ्रिकाको दिएँ नि, साउथ अफ्रिकाले के काला गोरा सबैले मिलाएर नेल्सन मण्डेला, हुन त नेल्सन मण्डेला के भन्छ होइन, नोबल पिस प्राइज पाए उनले, तर हाम्रा पनि केही नेताले नोबल पिस प्राइज पाएन भन्ने अस्ति चाहिँ अफगानिस्तानका त्यो के डेलिगेसनहरू आएका थिए, मलाई पनि बोल्न बोलाएको थिए, मैले सुनेँ थिएँ, हाँस्दै थिएँ तिनीहरू, के के कुरा भयो अरे आर्मीको विषयमा त्यहाँ त कमेन्टहरू पास भएछन्, यो चाहिँ फ्युडल या इत्यादि के के भनेर बडा चाहिँ त्यो उनीहरू त्यो अर्गनाइजरहरू एउटा जर्मन हुनुहुन्थ्यो त्यहाँ।
पछिल्लो सदीको एउटा राजनेता नेल्सन मण्डेला।
त्यस्तै अस्ति जापानिज डेलिगेसनमा आएको थियो एउटा चाहिँ के भन्छ सिटिङ सांसद, रिटायर सांसद, सिटी मेयरहरू पनि आएका थिए। मैले तिनीहरूसँग पनि मलाई म कहाँ आएका थिए छलफल गर्नलाई, यो चाहिँ इत्यादि कुराहरू। र उनीहरू सबै के भन्छन् भने किन एउटा बाटो नलिएको, एउटा के गति नलिएको, तिनीहरू यत्रो चुनावबाट आएको, यत्रो चाहिँ मेजोरिटी भएको, यत्रो कानुन छ, ऊ छ, तर तिमीहरूकामा ऊ चाहिँ डेलिभरी किन नभएको भनेर सबैले सोध्छन्। अब म के जवाफ दिउँ उनीहरूलाई? त्यस कारणले नेपाली एउटा त नेपाली जनताको यो चाहिँ त्यो गरिबीलाई चाहिँ फाइदा उठाएको होला, अनि हामीले हाम्रो जनतालाई विश्वास नगर्ने, मलाई विश्वास नगर्ने, म जस्तै एउटा रिटायर भएको चाहिँ विदेशीलाई विश्वास गर्ने, त्यो परम्परा धानेपछि हामी परनिर्भर भयौँ। आफू खुट्टामा भन्दा पनि यहाँ परले पराईले जेसुकै भन्नुहोस् न, जबसम्म हामी आफू ठिक छौँ, बलियो छौँ, हामीलाई विश्वास छ मैले जे गरेको छु ठिक गरेको छु नेपाल र नेपालीको लागि। यो गर्दाखेरि मैले चाहिँ मेरा नेबरहरूलाई पनि मैले चिढाउने कुरा आउँदैन, चिढाउने कुरा पनि अब हामीले चिढाउन पनि हुँदैन, तर आफ्नो कुरा त हामीले राख्न सक्नु पर्यो।
जज साहब, दुईटा विषय जुन अवस्थामा हामी एउटा राजनीतिक स्थिरताको कल्पना जो गर्छौँ नि, त के अब सुधार हुने, राजनीतिक स्थायित्व स्थिरतातर्फ उन्मुख हुने सम्भावना पनि केही छ कि, या अलिकति करेक्सनको तपाईँले कुरा गर्नुभयो, अलिक सुधार गर्ने, आफूलाई परिष्कृत गर्ने पक्ष एक। नम्बर दुई, त यो हाम्रो जुन अवस्था छ, यो अवस्थामा सारा चिज मैले अघि पनि विषय उठाएँ, जनताले त मत दिएको छ, जनता चाहन्छन् राम्रो काम गर, त्यसका बावजुद पनि काम हुँदैन। अब यो तपाईँको अनुभवले के बताउँछ, किनभने यति लामो अनुभव तपाईँले गर्नुभयो, तर समस्यामा छ। यो दुईटा विषयको अलिक प्रश्न दिनु त कृपया।
जीवरामजी, यो एकदमै गहिराई कुरा छ। यो तपाईँले जुन सोध्नुभयो यसो मान्छेले हेर्दै साधारण कुरा जस्तो लाग्छ, एकदमै नेपाल र नेपालीको सन्दर्भमा अहिले एकदमै गहिरो, एकदमै चोटिलो, एकदमै यो चाहिँ ठुलो प्रश्नवाचक क्वेसन हो। मलाई एउटा नागरिकको हिसाबले के लाग्छ भनेदेखि यो संविधानलाई हामीले रिराइट गर्नुपर्छ। यो संविधान हामीले रिराइट गर्नुपर्छ। त्यो रिराइट गर्दाखेरि हामीले अब संविधानविदहरू जो जुनसुकै पार्टीको होस् र पार्टीप्रति आबद्ध भन्दा पनि नेपाल र नेपालीप्रति आबद्ध भएको होस्, त्यो देश बुझेको होस्, नेपालको जियो पोलिटिकल लोकेसन, यसको भल्नरेबिलिटिजहरू, यसको विक पोइन्ट एन्ड स्ट्रेन्थ यसको चाहिँ बुझेको होस्, यसको मल्टिपल डाइभर्सिटी बुझेको होस्, यसका कमी कमजोरीहरू, मैले भल्नरेबिलिटिज भने नि कति भल्नरेबल छ हाम्रो, कति खेल्ने ठाउँ छैन हामीलाई, म्यानुभरेबिलिटी कति कम छ, त्यसलाई बुझेको मान्छेले अनि हाम्रो जात जाति भाषाले बुझेर 10-8 जना कति राख्नुपर्छ छानेर ती मान्छेलाई। त्यसमा चाहिँ त्यस्तो बुझेको कोही मान्छेहरू पनि सल्लाहकार त जो संसारको जसलाई पनि गरेर ल्याउन सकिन्छ हामीले सल्लाहकारको रूपमा, तर निर्णय हामीले गर्ने हो। त्यस्तो मान्छे राखेर अब हामीले यसलाई अब रिभिजिट गर्नुपर्छ यो कन्स्टिट्युसन। त्यो गर्दाखेरि हाम्रा ट्रेडिसनल फोर्स सबैलाई आग्रह पूर्वाग्रह नराखिकन अब हामीले त्यो एउटा जोड बनाएर अनि त्यो भित्र बसेर हामीले एउटा राष्ट्रिय मूलनीति बनाउनुपर्छ। हरेक देशको राष्ट्रिय मूलनीति हुन्छ जुन हामी कहाँ छैन। अब यहाँ चाहिँ परराष्ट्र नीतिको कुरा आउँछ, यहाँ चाहिँ सेक्युरिटी नीतिको कुरा आउँछ, रक्षा नीतिको, जो राष्ट्रिय मूलनीति नै छैन, जसको फेदै छैन, त्यो हाँगाबिँगा जस पहिला त फेदै हुनु पर्यो, जगै हुनु पर्यो नि। त्यो जग भएपछि पनि त्यसको चाहिँ कोठा बनाउने हो, त्यसको चाहिँ पर्खाल लाउने हो, ढोका हाल्ने हो, जग पो पहिला बनाउनु पर्यो त। नेपालको सन्दर्भलाई राम्रोसँग अध्ययन विश्लेषण व्याख्या गरेर विज्ञहरू बसेर त्यो राष्ट्रिय मूलनीति बनाउनु पर्यो। त्यो राष्ट्रिय मूलनीतिभित्र जोसुकै सरकार चुनावबाट आउँछ त्यो नीतिबाट निर्धारित त्यो फ्रेमवर्कभित्र बसेर काम गर्नु पर्यो। हाम्रो चाहिँ अब सुरक्षा नीति गर्ने कि परराष्ट्र नीति गर्ने कि टुरिज्मका नीति गर्ने कि हाम्रो चाहिँ डोमेस्टिक नीति गर्ने कि हाम्रो चाहिँ नेबरहुडको नीति गर्ने कि इन्टरनेसनल नीति गर्ने कि युएनसँग आबद्ध हुने कि। अब हामीले जहाँ पाउँ चाहिँ युएनको उसमा हामी सही गर्दै हुन्छ, लागू गर्न सक्दैनौँ अनि कथनवाचक हुन्छ होइन।
सबैमा गरिदिन्छौँ हामी,
हामी जहाँ जे भने पनि, किनभने हामीलाई त्यसको, हामीले यो संविधान बनाउँदाखेरि पनि हामीले यसको इम्प्याक्ट के पर्छ भनेर सोचेनौँ हामीले, होइन।
तर यो जो रुलर जुन पक्ष छ नि जज साहब, त उसलाई ऊ के भन्छ भने मलाई जनमत छ बाबा, म जनमत भएको मानिसलाई त्यो अरूले सजेस्ट गरेर हुन्छ।
त्यस कारणले त्यो त्यसै होइन। अहिले
संविधान सभा भयो, तत्पश्चात संविधान बन्यो, त्यसपछि जनतामा गइयो, यत्रो दुई तिहाई बहुमत हामीलाई प्राप्त भएको छ भने मेरो जुन नीति, जुन राजनीतिक लाइन मैले तय गरेँ त्यसको अनुमोदन हो। अहिले त क्वेसन रेज गर्ने ठाउँै छैन। 5 वर्ष कुरा राम्रो गरिएन भने फेरि विकल्प सोच, यसको त विकल्पै छैन। यो जुन सिस्टममा हामी प्रवेश गरेका छौँ, जुन कन्स्टिट्युसन छ, विकल्प छैन भन्ने यस्तो कुरा राख्छन् के।
होइन, पञ्चायतलाई पनि निर्विकल्प, त्यो विषयमा मैले सानो अलिकति त्यस बेलाका है
एकदम छोटकरीमा जर साहब, तपाईँको यो सकेपछि म एउटा विषय सेनासँग सम्बन्धित विषय उठान गर्छु अनि कार्यक्रम अन्त्य गर्छु, किनभने हामी कुरा लामै गरिसक्यौँ गर्न।
त्यो विषयमा चाहिँ यो पञ्चायत पनि निर्विकल्प भन्थ्यो कि निर्विकल्प भन्ने चिज केही पनि हुँदैन, निर्विकल्प भन्ने चिज केही पनि हुँदैन। त्यस कारणले अहिले जुन यो भइरहेको छ त्यो विश्वासको सङ्कट छ नि, उहाँले त्यो रियलाइज गर्नुपर्छ। त्यो रियलाइज गर्नमा देश ठुलो भड्खारामा जान्छ र उहाँहरू पनि इतिहास त बन्ला, तर चाहिँ त्यो नेगेटिभ इतिहास हुन्छ। फलानाले मराले देश टुक्रायो, देश खत्तम पार्यो, देश खायो, होइन, हाम्रो संविधानमा यस्तो चाहिँ बनाएर यसरी गर्यो भनेर त्यो दाग लाग्ने इतिहास चाहिँ बन्ला, तर राम्रो इतिहास बन्ला। त्यस कारणले उहाँहरू सचिन, गल्ती हुन्छ, गल्तीलाई सच्याउन सक्ने त्यो एउटा ठुलो क्षमता हो। त्यो क्षमता अब देखाउन सक्नुपर्छ उहाँले, है, नेतृत्व भयो भने समूहमै उहाँले देखाएर नेपाली जनतालाई उहाँहरूले भन्न सक्नुपर्छ क्लियरली, ए भाइ यो ल के चाहन्छ भनेर।
समयमै सतर्क हुनुहोस् भन्ने तपाईँहरूको,
अब फेरि चाहिँ जनसङ्ग्रह के अरे जानुपर्छ भने जाने हो नि, होइन, के बिग्रिन्छ? जनतालाई विश्वासमा लिनु पर्यो, जनताले ठुल्ठुला इस्युजहरूमा निर्णय गर्न पाउनु पर्यो। नेपालको सन्दर्भमा यो उसमा चाहिँ जनमत छैन, यसमा जनमत लिएको छैन, जनमतको राय लिएको छैन। यो पोलिटिकल पार्टीका रिप्रेजेन्टेटिभहरू बनाएर एउटा दस्तावेज, कम्प्रोमाइजको दस्तावेज उहाँहरूले भनिराख्नु भएको छ, तपाईँले सुनिराख्नु।
नेताहरूले जबरजस्ती लादिदिए भन्ने तपाईँको भनाइ।
त्यस कारणले र अनिखेर देशी विदेशीको चङ्गुलमा पसेर अब उहाँहरूले के गर्नुपर्छ, मलाई के गर्नुपर्छ भने अब पूर्वाग्रह आग्रह नराखेर हाम्रा ट्रेडिसनल यी सबै नेपाली हुन्, नेपालीलाई सबै नेपाली नेपाल चाहिन्छ भने त्यो सबैले समग्र रूपमा राखेर विज्ञहरू राखेर अब बरु 2-4 महिना लागोस् न, यतिका खर्च त्यसै भइ नै सक्यो, भइ नै राखेको छ। हाम्रा अरबौँ रुपियाँ त फसिराखेकै छन् नि, होइन? यी व्यापारीहरूको कहाँ कहाँ के के गरिरहेका छन्, एउटा न एउटासँग सम्बन्ध छ। त्यो सम्बन्ध नहुँदामा किन कारवाही हुँदैन, किन खोज तलास हुँदैन, होइन? जनतामा यत्रो हाम्रो सिक्टाको कुरा, म सिक्टाको भिजिट गर्न गएँ, सिक्टा हेरेँ मैले, यो सिक्टा किन हुँदैन त्यहाँ? कति वर्ष भइसक्यो त्यो सिक्टा सुरु भएको? यो जस्तो लज्जास्पद लाजमर्दो कुरा। अनि यिनीहरूले फेरि चाहिँ हामीले त्यो यति उचाइमा पुर्यायौँ, यति उचाइमा पुर्यायौँ, हामीले यहाँ गरेर के खै त नतिजा? त्यो नतिजा नेपालीले विश्वास गर्नुभयो। भोलि त्यो स्कुल कलेज क्याम्पसमा पढ्ने विद्यार्थीले विश्वास, आज किन सबै यिनीहरू चाहिँ मुर्दाबाद गरेर हिँड्छन्, होइन? ती बच्चाहरूलाई पनि अब त के भइसक्यो भने दुई चारवटा मान्छेले किताब लेख्यो भने हामी केही गर्न सक्दैन, सबै विदेशीले गर्छ भन्ने किसिमको किताब लेखेर अब त पेटमा भएको बच्चाले पनि त्यो बाबुआमाको कुरा सुनेर ए हामी त नालायक रहेछौँ, केही पनि गर्न सक्दैन रहेछ, सबै विदेशीले गर्छ, त्यस्तो भइसक्यो। होइन, हामी आफू गर्न सक्छौँ, हामी सक्छौँ सक्छौँ गर्छौँ गर्छौँ भने त्यो विश्वास दिलाउनुको लागि घरैबाट, स्कुल कलेज क्याम्पसबाट हाम्रा यस्ता कुराहरू अब पठन पाठमा ल्याउनु पर्यो। यो देशको
नेपाल चक्रव्यूहमा फस्दै गएको छ यो समग्र घटना हेर्दा।
एकदमै एकदमै एकदम
जर साहब, म कार्यक्रमको ठिक अन्त्यमा अघि एउटा विषय बताइदिनुहोस् त तपाईँ, किनभने अब एउटा पूर्व प्रधान सेनापति भएको हुनाले भारतका सेनापति विपिन राउतको एउटा कुरा आयो, बिमस्टेकसँग जोडिएर आएको।
हजुर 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 हो, मैले पढेँ मैले पढेँ मैले पढेँ
पत्रकारले प्रश्न गर्छ, के भन्छ पत्रकार भने त्यो बिमस्टेकमा नेपालको त्यो संयुक्त सैन्य अभ्यास जुन पुनामा भयो त्यसमा नेपालको अनुपस्थिति पर्यवेक्षकको रूपमा मात्रै सहभागिताको विषयमा प्रश्न गर्छ।
हजुर
उनी के भन्छन्, भुटान एक नम्बर भुटान, दोस्रो नेपाल। भुटान र नेपाललाई उहाँले सम एउटा ऱ्याङ्कमा राखेर भन्नुहुन्छ, यस्ता देशहरू भारततिर नढल्की सुखै छैन, यो भन्नुहुन्छ।
हजुर।
संयुक्त सैन्य अभ्यासमा नेपाल जाने निर्णय पहिले गरे, पछि त्यसबाट पछि हट्यो। यसबाट नेपाल र भारत बीचको सम्बन्ध, नेपालको सेना र भारतीय सेना बीचको चाहिँ जुन सहयात्रा अर्थात् कुनै न कुनै ढङ्गले एउटा भाइचाराको जुन सम्बन्ध छ, भारतीयहरूको सहयोग त छ फेरि, त यसले केही समस्या सिर्जना गर्न सक्छ अथवा नेपाल र भारतको सरकारबीच केही समस्या उत्पन्न हुन लागेको हो? यसो म किनभने मिलिट्री डिप्लोमेसीको पनि कुरा गर्छन्, सेनाले धेरै भूमिका निर्वाह गरेको, कतिपय विषयहरूमा नेपाल र भारतबीच समस्या हुँदाको कुरा पनि गर्छन्। एकदम संक्षिप्तमा कृपया।
जीवरामजी, सबभन्दा पहिला हरेक देशले आफ्नो स्वार्थ हेर्छ है। तपाईँलाई कसैले केही फ्रीमा केही पनि आउँदैन, there is no free lunch. तपाईँलाई कसैले केही दिन्छ भने त्यसबाट उसले केही खोजेको हुन्छ है। यो हामीले कहिले पनि भुल्नु हुँदैन।
तर त्यो हुँदाहुँदै पनि हामीले आफ्नो संरक्षण आफैले कसरी गर्न सक्ने होइन, त्यसमा नेगोसिएसनमा त आर्ट अफ त्यो नेगोसिएसन, त्यसमा चाहिँ हामी धेरैपल्ट चुकिसक्यौँ भन्ने यसैले देखायो है। यही बिमस्टेकको यो मिलिट्री एक्सर्साइजको कुराले देखायो है। पहिला हुन्छ भनेर सबैले तपाईँले सुन्नुभयो, मन्त्रीज्यूहरूले प्रधानमन्त्रीज्यू उसमा संसदमा चाहिँ डिफेन्ड गरेको कुरा, पछि 81 नहुने भन्ने कुराहरू भयो र इन्डियाका प्रधान सेनापतिज्यूहरूले जो बोल्नु भएको छ जियोग्राफीको हिसाबले उहाँ जे जो बोलाउँछ त्यहाँ एकदमै हामी चाहिँ decisively linked with India geographical, यो चाहिँ भएको देखेको कुरा, यो जियोग्राफीको कुरा, त्यो you can change it होइन। यो हाम्रो we don't have the luxury of changing our borders or neighbours है, हामी छिमेकी चेन्ज गर्न सक्दैनौँ। र चाइनाका पनि ठुल्ठुला नेताहरूले मलाई नै पनि म जाँदाखेरि उनीहरूले के भन्छ भने we can not be alternative to India, so you got to understand that vulnerability भनेको द्याट मैले अघि नै भने नि, हाम्रो चाहिँ त्यो चाहिँ एकदम चाहिँ रेस्ट्रिक्टेड लिमिटेड म्यानुभरेबिलिटी भनेको नै त्यही हो। We are so much dependent on India, but having त्यही कुरालाई उहाँले चाहिँ ल्याउनु भएको होला। अब उहाँले त्यति जे पढेँ मैले पत्रिका र मैले रियाक्सन पनि मलाई सोधेको थिएँ एउटा पत्रिकाले, मैले भनेको छु डेलीले, मैले भनेको छु त्यो लिङ्क, त्यो मात्रै होइन पाकिस्तान र बङ्गलादेश पनि त्यही हिसाबले लिङ्क भएका छन्, अरू देश पनि हुन्छ। तर हामी चाहिँ ल्यान्डलक भएको हुनाले हामी बढी चाहिँ निर्भर, हाम्रो चाहिँ एकापट्टिको चाहिँ त्यो एउटा भौगोलिक चाहिँ अप्ठ्यारोले गर्दाखेरि त्यस कारणले त त्यसको मतलब यो होइन कि we are an sovereign independent country politically, that has to be understood. त्यही अनुसार हामीले पनि नेगोसिएसन गर्न सक्नुपर्छ, कुरा गर्न सक्नुपर्छ। त्यो नेगोसिएसनमा आफ्ना मान्छे पठाउने होइन, विज्ञ मान्छे पठाउने, जसले जस्तै हाम्रो बुद्धिनारायणको कुरा गरेँ मैले, बुद्धिनारायणलाई जति बोर्डरको विषयमा अरूलाई थाहा छैन जस्तो लाग्छ मलाई, र त्यो अध्ययन गर्नको लागि उहाँले आफ्नै पैसा खर्च गरेर बेलायत कहाँ कहाँ पुग्नु भन्ने कुरा पनि मलाई थाहा छ। त यस्तो मान्छेलाई राख्ने हो नि हाम्रो बोर्डरका यस्तो बोर्डर इरिट्यान्सहरू
त हामी सतर्क र सचेत हुनुपर्ने रहेछ।
होइन, इरिट्यान्स बोर्डर इरिट्यान्सहरू यत्रो भइरहेको छ त हामी किन चाहिँ यो चाहिँ राम्रोसँग बसेर छलफल गरेर के के तय गर्ने किन गर्न सक्दैनौँ त?
जज साहब,
यो यसले गर्दाखेरि नेपालीहरूको विश्वास टुटेर भन्ने मुलुकहरू भएर र नेबरहरूसँग पनि हामीले जे बोल्छौँ जे गर्छौँ त्यो पुरा गर्नु पर्यो, अनि उहाँहरूले विश्वास गर्छन्, न त उहाँहरूले विश्वास गर्दैनन् नि।
समयमै सतर्क हौँ। हस् हस्
अहिले समस्या हामीलाई त्यही पर्यो र यो अस्तिको बिमस्टेकको उसमा नै त्यही भयो जस्तो लाग्छ मलाई है।
हस् जज साहब, कतिपय विषयहरू उठ्न सक्थ्यो, समयले यतिसम्म साथ दियो, धन्यवाद छ यहाँलाई।
ल thank you, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद जीवराजजी, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रुकमाङ्गद कटवाल, पूर्व प्रधान सेनापति नेपाली सेना, पछिल्लो स्थिति उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।